हेलो, गुड मर्निङ। मेरो चाहिँ आजको फेरि दिनको सुरुवात भइसकेको छ है। म चाहिँ बारीमा आज चाहिँ अब खन्नुपर्ने छ हो, ड्याङ बनाउनु पर्ने छ नि, त्यही कारणले गर्दा घाम पुरा लागेर चाहिँ म चाहिँ बसिराखेको थियो है। साथ हिउँदमा हो, भाइ चिया खाँदै थियो, यस्तो गरम थियो होइन। त गरम भएर चाहिँ पानी खाँदै गफ दिँदै थियो। हामी चाहिँ यस्तो त्यस्तो बनाउनुपर्छ, यो मल यहाँ ओसार्नुपर्छ, त्यहाँ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दै थियो हो आम्चुङले चाहिँ। म पनि खाएँ चिया हो। आम्मामा, गरम फेरि यति बेसी लागेको हो। त्यहाँदेखि चाहिँ सबै दाजुहरू पनि आयो हो। त्यहाँदेखि चाहिँ ड्याङ ड्याङ कि ड्याङ, मेरो छोरी चाहिँ ब्याग बोकेर हिँड्नेको हिँडेको गर्छ होइन, कहाँ गएको भनेर रोएर पुरा हो। घाम पनि टन टन लागिरहेको थियो। पेप्सी लिएर, पेप्सी झालमुरी बनाउँदै खाँदै बस्दै काम गर्दै बस्दै खाँदै गर्दै थियो है। किनकि हाम्रो चाहिँ बारीमा सिधै घाम भेट्छ नि त, तात्तिएर यति साह्रो तात्तिन्छ, अनुहारमै घाम आउँछ होइन। अन्त दादाहरूले चाहिँ बनाएर निकै पुगिसकेको थियो है। ड्याङ आफ्नो आफ्नो बनाएको बनाएकै गर्दै थियो दादाहरूले है। पुरी, आलुदम चना। आलुदम। अब चाहिँ हामी चाहिँ खाजा खानु थालेको, मजाले भोक लागेर हो। आम्मो, हाम्रो आज्ञाले चाहिँ रोटी बनाएछ होइन, पुरी आलुदम हो। भाउजू र माछीले चाहिँ, ए भाउजू र माछी अरे, आज्ञा र माछीले चाहिँ हो। अन्त हामी चाहिँ खाए, पुरा इन्जोय गर्दै थियो, किनकि घाम टन्नै लागिरहेको थियो, बिहानदेखि काम गरेको होइन। मिठो अचार पिसिँदैछ हो। भिडियो लामो हुन्छ भनेर मैले फास्टमा राखेको है। जो जसले हेर्नुहुँदैछ रिसाइ नदिनुहोस्, किनकि मैले पुरा भिडियो लामो भयो नि त, त्यही कारणले गर्दा है। हामी चाहिँ एकदम खाएर इन्जोय, मिठो है, मिठो थियो है। गफ गर्दै मजाले हामी चाहिँ खाँदै थियो। खाजा खाइसकेर चाहिँ फेरि हामी बारीमा आयो है, रहिरहेको थियो काम। अन्त फेरि बारीमा आयो, खन्नु थाल्यो। सिधा बना है, सिधा बना, जेएहरू भन्दै जिस्काउँदै थियो एकअर्कामा है। अब सकिहाल्छ, सकिहाल्छ, छिटो छिटो बनाऊ है, घाम पनि जानै छैन, घाम पनि निधारमै लाग्छ हो सिधै। अन्त हामी दादा हामी मिलेर चाहिँ एकदम काम गर्नु थाल्यो नि त, छिटो सक्ने मेलो हो छिटो।